अब मैले चाहिँ कुनै महिलाले चाहिँ अन्याय भोग्दाखेरि मलाई अन्याय परेको छ भनेर बोल्दाखेरि पार्टीको विरुद्ध लागेको भनेर ठान्नुहुन्छ भने त अब त्यो त उहाँहरूको सोच नै एकदम तुच्छ भयो होइन। हामीले पनि सङ्घर्ष गरेको छ नि त यो पार्टीमा, गरेको छैन त। हाम्रो पनि मेहनत गएको छ, पसिना गएको छ, हामीले पनि धेरै समय दिएको छ यो पार्टीमा। त्यही भएर उहाँहरूले त्यस्तो सोच राख्नुहुन्छ नि, उहाँहरूको सोच नै त्यो उहाँहरू अपडेट नै हुन सक्नु भएको छैन। यो चाहिँ शारीरिक होइन, यो चाहिँ उहाँहरू कतै कुनै कार्यक्रममा गएर फर्किँदै हुनुहुँदो रहेछ। अनि गाडीको सेन्ट्रल लक गरेर चाहिँ उहाँलाई जबरजस्ती गर्न खोजियो होइन। अब उहाँ महिलाले इन्कार गरिसकेपछि चाहिँ उहाँ महिलाले के गर्नुभयो भने पछि आएर चाहिँ निवेदन दिनुभयो सङ्गठनमा। सङ्गठनमा निवेदन मात्रै दिनु भएन, पब्लिकली सबैको अगाडि, हाम्रो अगाडि होइन, उहाँले चाहिँ खुट्टा ढोगाएर होइन माफी मगाउनु भयो क्या। यो निवेदन त अहिलेको महासचिव महेश चौलागाई होइन, यो निवेदन त अझै पनि तपाईँहरूले अब खोज्नुभयो भने चाहिँ अब आफ्नो विरुद्धको त राख्दैनन् होला होइन, तर तपाईँहरूले त्यहाँ खोज्नुभयो भने चाहिँ भेट्न सक्नुहुन्छ। र यस्तो मलाई लगाएको आरोप, यो जुन आरोप छ नि, यस्ता निवेदन त तपाईँहरूले सङ्गठनमा भेट्नुभयो भने त्यसो कति हो कति। हामी त साधारण कार्यकर्ता हो होइन। अब म तपाईँलाई भन्छु, हामी साधारण कार्यकर्ता हो। हामीलाई चाहिँ यहाँ घरि यहाँ घरि त्यहाँ भनेर जोड दिने कार्यक्रम मात्रै हुन्छ क्या। जस्तै मैले अहिलेसम्म विद्यादेवी भण्डारीलाई यसरी लाइभ भेटेर होइन मैले कहिले पनि गफ गरेको छैन र देखेको पनि छैन होइन। उहाँको विचार मन पराउनु फरक कुरा हो होइन। नेतृत्वमा जाने र यो चुनावको टाइममा हिँड्ने भनेको त एजेन्डामा हिँड्ने हो नि त होइन। उहाँको एजेन्डा मलाई मन पर्यो भने म उहाँसँग जान्छु होइन, उहाँको एजेन्डा मलाई ठिक लागेन भने म जान्न नि त। तर तल चाहिँ के गरिदिन्छ भने अब त्यो दिन म त्यहाँ पुगेँ, तर त्यो नियतवश मैले चाहिँ अब होइन म पार्टीलाई चाहिँ उयो गर्छु होइन, यस्तो नराम्रो इम्प्याक्टै पार्छु भनेर गएको चाहिँ होइन। म त्यहाँ पुगेँ, तर पुग्ने साथ मलाई के गर्नुभयो त भन्दाखेरि उहाँहरूले आफै जोड दिनुभयो क्या। अहिलेसम्म म विद्यादेवी भण्डारीसँग लाइभ भेटेकै छैन क्या, तर उहाँहरूले के गर्नुभयो मलाई ट्याग लगाइदिनु भयो। अब ट्याग लागेपछि त यसरी भिड ठेलेर भिरमा पुऱ्याएपछि म त आत्महत्या त गर्दिनँ नि त, केही न केही त समाउँछु नि त होइन। झार समाउँछु, रुख समाउँछु, डोरी जे भेट्छ त्यही समाउँछु, मैले पनि त्यही समाउँछु। योगदानलाई चाहिँ यतिकै आरोप लगाएर षड्यन्त्र गरेर अरूको राजनीति सक्न पाइन्छ त? कसैको विचार मन पर्दैमा चाहिँ त्यो मान्छे गलत हो भन्न मिल्छ त? मिल्दैन नि त, हो कि भन्नु त? मैले त्यही भएर मलाई ठुल्ठुलो नेताहरूको बिचमा बोल्ने मेरो त्यति धेरै हैसियत सायद पुगेको छैन होला, तर उहाँहरूले जुन तरिकाले मलाई आरोप लगाउनु भयो, जुन तरिकाले चाहिँ उहाँहरूले मेरो विषयमा चाहिँ पत्रकारमा चाहिँ विज्ञप्ति निकाल्नु भयो, त्यो म खण्डन गर्न चाहन्छु। यो मानेमा म के पनि भन्न चाहन्छु भने जुन प्रवक्ताले र यो कारबाहीको कुरा आउँदै गर्दाखेरि मलाई पत्र चाहिँ हाम्रो महासचिव महेश चौलागाईजीले चाहिँ होइन विज्ञप्ति निकाल्नु भएको थियो होइन। उहाँले मलाई एकदम कसरी भन्नुभयो भन्दाखेरि मैले तपाईँले यस्तो कसरी गर्नुभयो, यसरी चाहिँ बिना आधार तपाईँले मलाई चाहिँ के आधारमा चाहिँ यसरी तपाईँले कारबाही गर्नुभयो भन्दै गर्दाखेरि उहाँले मलाई के भन्नुभयो भने सिबिआईबाट मलाई प्रेसर आइरहेछ, सिबिआईले मलाई कारबाही गर भनेको भनेर भन्नुभयो है उहाँले मलाई है। त्यही कुरा हो मैले जे उहाँले भन्नुभयो थियो। अनि म यो भन्न चाहन्छु कि भातृ सङ्गठनमा चाहिँ केही कुरा भइराख्दाखेरि प्रहरीको इन्ट्रेस्ट त्यति धेरै हुन्छ, सिबिआईको इन्ट्रेस्ट त्यति धेरै हुन्छ। सायद सिबिआईमा चाहिँ मेरो केस केही रहेको भए मलाई पत्र काट्थ्यो होला होइन, मलाई भन्थ्यो होला, मलाई बोलाउँथ्यो होला, मलाई उठाएर लान्थ्यो होला, उठाएर लाँदा पनि फरक पर्दैन त्यस्तो गल्ती छ भने होइन। तर उहाँले मलाई धम्की दिनुभयो। आज म गएँ होइन, अघि भर्खरै म सिबिआई अफिस पुगेर आएँ, मैले त्यहाँनिर हेरेँ सोधेँ, केही पनि छैन है। उहाँले मलाई डराउनु दिनुभएको, म डराउने अरू महिला जस्तो होइन नि त। हामी जहिले पनि उहाँहरूको विपक्षी नै हो। अब कारबाहीको विषयमा उहाँहरूले जुन कुरा लिएर चाहिँ त्यो न्युजमा जुन चाहिँ कुरा लिएर केपी ओलीको छोरी यता त्यता भनेर भन्नुभयो, त्यो कुरा उहाँहरूले प्रमाणित गरिदियोस् होइन, म त्यसको चाहिँ सजायको भागीदार हुन तयार छु होइन। प्रमाणित गर्न सक्नुहुन्न भने त्यसरी अरूको चरित्र हत्या गर्न चाहिँ पाइँदैन। म कानुनी कारबाहीको दायरामा जाने होइन। निरज पौडेल है अहिले पहिला केन्द्रीय सचिव हुनुहुन्थ्यो, केन्द्रीय सदस्य दशौं राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय सदस्य मनोनित भएर चुनाव लडेर होइन है, मनोनित भएर आएर अहिले प्रवक्ता भएर मेरो विषयमा, एउटा महिलाको विषयमा त्यति तुच्छ सोच उहाँले राख्नुहुन्छ भने उहाँले के राजनीति गर्नुहुन्छ? उहाँ मेरै पालिकाको मान्छे हो होइन, उहाँले मलाई आफ्नो कम्पिटिटर ठान्नुहुन्छ, उहाँले चाहिँ मलाई सघाउनु पर्छ। भोलिको दिनमा चाहिँ युवान्तिका भयो भने म त्यो ठाउँमा कहिले पनि इस्टाब्लिस हुन सक्दिनँ भन्ने उहाँको धारणा हो। त्यही भएर उहाँले त्यस्तो विज्ञप्ति दिनुभएको हो। अरू यसमा लेनदेनको कुरा केही पनि छैन। छ भने उहाँहरूले त्यसलाई प्रुफ गर्दाखेरि होइन, म कानुनी सजाय के गर्न पर्छ होइन, म तयार छु। अहिलेसम्म लडेर आएको हो होइन, म चुप लागेर बस्न सक्दिनँ। किनभने उहाँले विगतमा उहाँको इतिहास हेर्ने हो भने विगतमा महेश चौलागाईले हाम्रै केन्द्रीय सदस्य अहिले उहाँ वैदेशिक रोजगारमा विदेश जान बाध्य हुनुभयो, उहाँलाई चाहिँ शारीरिक यातना होइन, उहाँको चाहिँ सांस्कृतिक चाहिँ आचरण, उहाँको चाहिँ छविमा उहाँले चाहिँ हातपात गर्न खोज्नुभयो गाडीमा है। उहाँ र यो चाहिँ फेरि तपाईँहरूले यो पुरानो महासचिवलाई पनि सोध्न सक्नुहुन्छ। उहाँ महिलाले चाहिँ मलाई चाहिँ शारीरिक, मलाई चाहिँ मेरो चाहिँ मलाई चाहिँ शारीरिक यातना दियो र मलाई गाडीमा सेन्ट्रल लक गरेर चाहिँ मलाई जबरजस्ती गर्न खोज्यो भनेर चाहिँ उहाँले निवेदन दिनुभएको छ। र हामी त्यहाँनिर देख्ने साँची छौँ, उहाँले केन्द्रीय कार्यालयमा त्यो महिलाको खुट्टा ढोगेर चाहिँ मबाट गल्ती भयो, यो कुरालाई चाहिँ यहीँनिर सकाइदिनु भनेर खुट्टा ढोगेर हामी सबैको अगाडि माफी मागेको हामी प्रत्यक्षदर्शी नै हो। त्यो व्यक्ति अहिले महासचिव भइरहेर आउँदाखेरि मलाई कारवाही गर्दाखेरि मलाई फेरि त्यसमा कुनै ठुलो त्यो फरक चाहिँ परेको छैन, किनभने उहाँको नियत नै त्यही हो। कम्प्रोमाइज नगर्न सक्ने महिलाहरूको लागि हामी जहिले पनि
अब कसरी जानुहुन्छ, के गर्नुहुन्छ? कानुनी प्रक्रियामा जानुहुन्छ कि सङ्गठनको तपाईँको विधान होला, अनुशासन आयोग होला, त्यहाँ जानुहुन्छ कि के गर्नुहुन्छ?
विधान आफ्नो मुताबिक चेन्ज गर्न मिल्छ भने त्यो विधानले केही फरक पर्छ त? पर्दैन होइन। उहाँ
पार्टीको विरुद्ध लागेपछि तपाईँलाई कारवाही गर्ने भयो नि होइन?
अब मैले चाहिँ कुनै महिलाले चाहिँ अन्याय भोग्दाखेरि मलाई अन्याय परेको छ भनेर बोल्दाखेरि पार्टीको विरुद्ध लागेको भनेर ठान्नुहुन्छ भने त अब त्यो त उहाँहरूको सोच नै एकदम तुच्छ भयो होइन। हामीले पनि सङ्घर्ष गरेको छ नि त यो पार्टीमा, गरेको छैन त, हाम्रो पनि मेहनत गएको छ, पसिना गएको छ, हामीले पनि धेरै समय दिएको छ यो पार्टीमा। त्यही भएर उहाँहरूले त्यस्तो सोच राख्नुहुन्छ नि, उहाँहरूको सोच नै त्यो उहाँहरू अपग्रेड नै हुन सक्नु भएको छैन।
भनेपछि तपाईँ विद्या भण्डारीको पत्रकार सम्मेलनमा गएको कारणले मात्र नै कारवाही गरे हो कि अरू केही त्यस्तो सांस्कृतिक कार्यक्रम अरू केही छ?
मलाई कारवाही चाहिँ अब आर्थिक चलखेलको कुरा गर्ने भन्दाखेरि मेरो पुरानो नागरिकता केसहरू तपाईँहरू पल्टाएर हेर्न सक्नुहुन्छ होइन, मेरो बयानहरू हेर्न सक्नुहुन्छ। त्यसमा पनि मेरो सङ्गठनका धेरै व्यक्तिहरूले चाहिँ मेरो जेठाजुको साइडबाट होइन, म चाहिँ मुद्दा लड्दै गर्दाखेरि उहाँहरूसँग मिलेर चाहिँ धेरै पैसाहरू खाएको होइन। अनि त्यति बेला चाहिँ मैले के भनेको थिएँ भने बजारमा चाहिँ मेरो त्यो जुन परिवारको व्यक्तिले भन्नुभयो उहाँको नाम म लिन चाहन्न, किनभने अब फेरि परिवारमा नराम्रो हुनसक्छ। उहाँले के भन्नुभयो भने यति पैसा 1 करोड पैसा हामीले दिएछौँ होइन, दिएको छ र अब तिमीलाई चाहिँ यो नागरिकताको केसमा चाहिँ भित्र थुन्नको लागि होइन, सधैँभर चाहिँ जेलभित्रै राख्नको लागि चाहिँ तपाईँहरूकै युवा सङ्घको साथीहरूले चाहिँ आर्थिक लिनुभएको छ, सहायता लिनुभएको छ भनेर भन्नुभएको थियो। अनि त्यो विषयमा मैले के भने भन्दाखेरि धेरै अध्यक्षको धेरै नजिकको मान्छेलाई लगेर सुनाइदिनु होला, बाहिर चाहिँ हल्ला यो छ होइन। अध्यक्षज्यूलाई चाहिँ मैले एउटा इज्जत गरेर जहिले पनि दाइको दर्जामा राखेको थिएँ होइन। तर मेरो केसमा उहाँहरू मलाई सहयोग गर्नु त कहाँ हो कहाँ हो होइन, एउटा चाहिँ श्रीमान बितेर चाहिँ लडेर होइन, ससुरालीसँग लडेर आइरहेको महिलालाई सहयोग गर्नु त कहाँ हो कहाँ, उहाँहरूले चाहिँ मेरै विरुद्ध प्रहरीदेखि जेल नै सबै सबै कुरा गर्नुभयो क्या।
जस्तो अघि नै तपाईँले हेरेसमेन्टको कुरा जोड्नुभयो, यो हेरेसमेन्ट कसले कसलाई गरेको हो? तपाईँले महासचिवको कुरा जोड्नुभयो, अब महिला मात्रै राख्नु होला, महिलाको कुरा त्यहाँ के हेरेसमेन्ट हो यो पनि भनिदिनु न।
यो त यो चाहिँ शारीरिक होइन, यो चाहिँ उहाँहरू कतै कुनै कार्यक्रममा गएर फर्किँदै हुनुहुँदो रहेछ। अनि गाडीको सेन्ट्रल लक गरेर चाहिँ उहाँलाई जबरजस्ती गर्न खोजियो होइन। अब उहाँ महिलाले इन्कार गरिसकेपछि चाहिँ उहाँ महिलाले के गर्नुभयो भने पछि आएर चाहिँ निवेदन दिनुभयो सङ्गठनमा। सङ्गठनमा निवेदन मात्रै दिनु भएन, पब्लिकली सबैको अगाडि, हाम्रो अगाडि होइन, उहाँले चाहिँ खुट्टा ढोगाएर होइन माफी मगाउनु भयो क्या। यो निवेदन त अहिलेको महासचिव महेश चौलागाई होइन, यो निवेदन त अझै पनि तपाईँहरूले अब खोज्नुभयो भने चाहिँ अब आफ्नो विरुद्धको त राख्दैनन् होला होइन, तर तपाईँहरूले त्यहाँ खोज्नुभयो भने चाहिँ भेट्न सक्नुहुन्छ।
अहिलेको महासचिव नाम पनि भन्नु।
र यस्तो मलाई लगाएको आरोप, यो जुन आरोप छ नि, यस्ता निवेदन त तपाईँहरूले सङ्गठनमा भेट्नुभयो भने त्यसो कति हो कति होइन। तर
तर तपाईँ हेर्नु, यो यत्रो घटना हुँदा तपाईँले किन पहिला बोल्नु भएन नि? आज तपाईँ जब चाहिँ कारबाहीमा पर्नुभयो, निलम्बित हुनुभयो अनि मात्र बोलिरहनु भएको छ।
होइन, म जहिले पनि बोल्ने नै मान्छे हो होइन। म पहिला पनि बोलेकै कारणले, केन्द्रीय कमिटीमा बोलेकै कारणले म निलम्बनमा पर्न खोजेको थिएँ पहिला पनि होइन। त्यति बेला पनि मिटिङमा, केन्द्रीय कमिटीको मिटिङमा तपाईँहरूलाई थाहा छ हामी बोल्ने होइन होइन, सुन्ने मात्रै हो होइन। तर त्यति बेला मैले तपाईँहरूले सुमन पुरी महासचिव हुने टाइममा जबरजस्ती हामीले केन्द्रीय कमिटीले पनि केही कुराहरू राख्न पाउनुपर्छ, हामीले बोल्न पाउनुपर्छ भनेर कुरा राख्दै गर्दाखेरि मलाई त्यति बेला नै कारवाही गर्न खोजेको थियो कि।
तपाईँहरू झन् थप कारबाहीमा पर्नु होला नि।
अब गुमाउनु केही छैन होइन, जति इज्जत उछाल्नु थियो उछालिदिइसक्यो है। अब बाँकी के रहेर ल भन्दा अब त आफ्नो संरक्षण मात्रै गर्ने हो क्या, आफ्नो संरक्षण कसरी गर्ने हो भन्ने कुरामा मात्रै लाग्ने हो।
अब के त्यसो भए चाहिँ विद्यादेवी भण्डारीले जसरी अस्ति पत्रकार सम्मेलन गर्यो, एमाले पार्टीका विरुद्धै गर्यो भनौँ न, एक हिसाबले केपी ओलीले च्यालेन्ज दिनुभएको छ। तपाईँ पनि विद्यादेवी भण्डारीको लाइनमा हो अहिले पछिल्लो समय?
हामी त साधारण कार्यकर्ता हो होइन। अब म तपाईँलाई भन्छु, हामी साधारण कार्यकर्ता हो।
होइन, साधारण कार्यकर्ता लाइन हो।
हामीलाई चाहिँ यहाँ घरि यहाँ घरि त्यहाँ भनेर जोड दिने कार्यक्रम मात्रै हुन्छ क्या। जस्तै मैले अहिलेसम्म विद्यादेवी भण्डारीलाई यसरी लाइभ भेटेर होइन मैले कहिले पनि गफ गरेको छैन र देखेको पनि छैन होइन। उहाँको विचार मन पराउनु फरक कुरा हो होइन। नेतृत्वमा जाने र यो चुनावको टाइममा हिँड्ने भनेको त एजेन्डामा हिँड्ने हो नि त होइन। उहाँको एजेन्डा मलाई मन पर्यो भने म उहाँसँग जान्छु होइन, उहाँको एजेन्डा मलाई ठिक लागेन भने म जान्न नि त। तर तल चाहिँ के गरिदिन्छ भने अब त्यो दिन म त्यहाँ पुगेँ, तर त्यो नियतवश मैले चाहिँ अब होइन म पार्टीलाई चाहिँ उयो गर्छु होइन, यस्तो नराम्रो उयो इम्प्याक्टै पार्छु भनेर गएको चाहिँ होइन। म त्यहाँ पुगेँ, तर पुग्ने साथ मलाई के गर्नुभयो त भन्दाखेरि उहाँहरूले आफै जोड दिनुभयो क्या। अहिलेसम्म म विद्यादेवी भण्डारीसँग लाइभ भेटेकै छैन क्या, तर उहाँहरूले के गर्नुभयो मलाई ट्याग लगाइदिनु भयो। अब ट्याग लागेपछि त यसरी भिड ठेलेर भिरमा पुऱ्याएपछि म त आत्महत्या त गर्दिनँ नि त, केही न केही त समाउँछु नि त होइन। झार समाउँछु, रुख समाउँछु, डोरी जे भेट्छ त्यही समाउँछु, मैले पनि त्यही समाएको हो।
अनि जस्तो विद्यादेवी भण्डारीलाई पार्टी सदस्यता पनि लिन नपाउने गरी, महाधिवेशनमा प्रतिनिधि हुन नपाउने गरी एमाले जो निर्णय गर्यो, त्यो निर्णय चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ?
अब त्यो त पार्टी केन्द्रीय कमिटीले गरेको निर्णय हो होइन। अब त्यसमा त अब हामीले के बोल्ने हो र, अब उहाँहरूले सोच विचार गरेर गर्नुभएको होला होइन। अब उहाँहरू हाम्रो नेता हो नि त, उहाँहरू अब हामीभन्दा धेरै सिनियर हो, धेरै अब भूमिगत भएर बसेका नेताहरू पनि हुनुहुन्छ त्यहाँनिर होइन। उहाँहरूले सोच विचार गरेर गर्नुभएको होला, त्यसमा त मेरो भन्नु केही पनि छैन।
एमालेमा चाहिँ सदस्यता लिएर राजनीति गर्न नपाउने त्यसो भए अब तपाईँ जस्ता मान्छेहरूले, विद्या भण्डारी जस्ता मान्छेहरूले के हो खास?
अब सदस्य त अहिले पनि म त साधारण सदस्य नै भएँ अहिले त होइन, म साधारण सदस्य हो। अब यदि बोलेकै भरमा चाहिँ अब सदस्य पनि खारिज हुन्छ होइन, अब राजनीति गर्नु पाउँदैन भने त त्यसको पनि विकल्पहरू होला नि त।
तपाईँले व्यक्तिगत रूपमा के लाग्छ, विद्यादेवी भण्डारी राजनीतिमा आउनुपर्छ, सक्रिय राजनीति गर्नुपर्छ, एमालेको अध्यक्ष बन्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, मलाई त अब अध्यक्ष बन्नुपर्छ बन्नु पर्दैन भन्ने भन्दा पनि मलाई चाहिँ के हो भन्दाखेरि उहाँ चाहिँ पार्टीकै नेतृत्व गरेर चाहिँ होइन सम्माननीय चाहिँ अब पदमा बसिसक्नु भएको महिला हो होइन। हामीले यत्तिकै उहाँलाई इग्नोर त गर्न मिल्दैन नि त, हो कि भने त उहाँको पनि त त्यो टाइममा then त होला नि त होइन। र मैले अहिले मलाई फेरि सामान्य प्रधानमन्त्रीज्यूले पनि उहाँलाई लिएर चाहिँ नेगेटिभ सोच्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। त्यस्तो मैले सोचेको छैन, मैले बुझेको छैन। त्यही भएर अब म त सम्मानै गर्छु उहाँलाई।
तपाईँलाई एउटा प्रश्न, जस्तो अहिले तपाईँ घरबाट कार्यक्रमबाट विद्यादेवी भण्डारीको पत्रकार सम्मेलनबाट घर नपुग्दै तपाईँको हातमा निलम्बन पत्र आयो होइन, आश्चर्यजनक त छ, तैपनि तपाईँलाई त्यो निलम्बन पत्र आउनुभन्दा अगाडि नै केही न केही सङ्केत त थियो होला। तपाईँ एउटा एक खालको गुटमा कार्यक्रममा गुटगत भेला कार्यक्रममा तपाईँ जानुभएको थियो, त्यहाँ एक खालको एमालेबाट निष्कासित हुने अवस्था सृजित हुँदै गर्दा किन त्यहाँ जानुभयो त? अन्य नेताहरू त गएको छैनन्, फेरि विद्यादेवी गुटकै नेताहरू त त्यहाँ पुगेका छैनन्।
होइन, यस्तो हो नि त, मैले भने त मान्छेलाई कसैको विचार मन पर्न सक्छ नि त, मलाई उहाँको विचार मन पर्न सक्छ नि त होइन, मलाई उहाँ राम्रो लाग्न सक्छ, उहाँ मलाई राम्रो लाग्छ अनि अरूले नजा भन्दाखेरि म नजाने हो त, मेरो पनि त आफ्नो विवेक हुन्छ नि त होइन, मैले पनि आफूले सोच्छु होला नि त होइन, त्यही भएर हो क्या। अब थाहा त अब त्यति बेरै थाहा थियो जब दसौँ राष्ट्रिय महाधिवेशनमा सुमन पुरी हारे, अब हाम्रो काम छैन सङ्गठनमा भनेर त हामीलाई थाहा त त्यति बेरै थियो नि, अब त्यहीँ राजीनामा दिएर आउनु पर्थेछ होइन, आज यस्तो हुन्थेन होला। तर अब होइन, हामी त्यहाँभित्र बसेर पनि चाहिँ लडिन्छ नयाँ महिलाहरू चाहिँ होइन, हामी उत्पादन गरेको छौँ मैले होइन, नयाँ महिला नयाँ साथीहरूलाई चाहिँ हामी त्यहाँनिर बसेर बोलिदिँदै गर्दाखेरि चाहिँ हौसला मिल्छ भन्ने हिसाबले आएको नि त। अब त्यति बेरै हामीलाई त्यहीँ थाहा थियो नि त, पोखरामै थाहा थियो हाम्रो चाहिँ यहाँनिर केही पनि हुन्न भन्ने कुरा।
जस्तो युवा सङ्घमा चाहिँ एक खालका व्यक्तिहरू कस्ता छन् भने एकदमै अराजकता फैलाउने, कोही मार्छु धम्की दिने खालका स्वभावहरू पनि व्यक्त गर्छन्। र तपाईँ र सुरजजी, सम्भवतः सुरजजी र तपाईँ कारबाहीमा पर्नु भएको छ, सुरजजीले पनि धम्क्याएको कारण कारबाहीमा परेको भनेर विज्ञप्ति आएको छ। अब तपाईँ पार्टीको अध्यक्षको, पार्टी अध्यक्ष, अझ भन्नुपर्दाखेरि प्रधानमन्त्रीको छोरी भन्दै पैसा उठाएको भनेर कारबाहीमा पर्नु भएको छ। तपाईँले कति पैसा उठाउनुभयो अनि कतिजनालाई विदेश पठाउनुभयो, यो चाहिँ अलिकति प्रश्न।
त्यही त, त्यो विषयमा चाहिँ म उहाँहरूलाई नै जिम्मा लगाउँछु, कति पैसा मैले उठाएँ, कतिजना विदेश जानुभयो होइन। उहाँहरूले त मलाई सरकारी कोटा भन्नुभयो क्या, सरकारी कोटा तपाईँले पठाउन सक्नुहुन्छ? म जान्थेँ होला नि त होइन, जान सके त म जानु, कति धेरै कमाइ हुन्छ सरकारी कोटामा जाँदाखेरि, म आफै कमाउनु जान्थेँ नि त, म पनि दुःखै पाएको मान्छे हो नि त होइन, श्रीमान बितेको मान्छे हो होइन, सङ्घर्ष गरिरहेको मान्छे हो, म चाहे म विदेश जान्थेँ नि त, म अरूलाई पठाउनु? त्यो त उहाँहरूको पुरै त्यो एकदम षड्यन्त्र नै हो क्या उहाँहरूको त्यो विषयमा। योगदानलाई चाहिँ यतिकै आरोप लगाएर षड्यन्त्र गरेर अरूको राजनीति सघाउन पाइन्छ त? कसैको विचार मन पर्दैमा चाहिँ त्यो मान्छे गलत हो भन्न मिल्छ त? मिल्दैन नि त, हो कि भन्नु त? मैले त्यही भएर मलाई ठुल्ठुलो नेताहरूको बिचमा बोल्ने मेरो त्यति धेरै हैसियत सायद पुगेको छैन होला, तर उहाँहरूले जुन तरिकाले मलाई आरोप लगाउनु भयो, जुन तरिकाले चाहिँ उहाँहरूले मेरो विषयमा चाहिँ पत्रकारमा चाहिँ विज्ञप्ति निकाल्नु भयो, त्यो म खण्डन गर्न चाहन्छु। यो मानेमा म के पनि भन्न चाहन्छु भने जुन प्रवक्ताले होइन, निरज पौडेल है, अहिले पहिला केन्द्रीय सचिव हुनुहुन्थ्यो, केन्द्रीय सदस्य दशौं राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय सदस्य मनोनित भएर चुनाव लडेर होइन है, मनोनित भएर आएर अहिले प्रवक्ता भएर मेरो विषयमा, एउटा महिलाको विषयमा त्यति तुच्छ सोच उहाँले राख्नुहुन्छ भने उहाँले के राजनीति गर्नुहुन्छ? उहाँ मेरै पालिकाको मान्छे हो होइन, उहाँले मलाई आफ्नो कम्पिटिटर ठान्नुहुन्छ, उहाँले चाहिँ मलाई सघाउनु पर्छ। भोलिको दिनमा चाहिँ युवान्तिका भयो भने म त्यो ठाउँमा कहिले पनि इस्टाब्लिस हुन सक्दिनँ भन्ने उहाँको धारणा हो, त्यही भएर उहाँले त्यस्तो विज्ञप्ति दिनुभएको हो। अरू यसमा लेनदेनको कुरा केही पनि छैन, छ भने उहाँहरूले त्यसलाई प्रुफ गर्दाखेरि होइन म कानुनी सजाय के गर्न पर्छ होइन, म तयार छु, अहिलेसम्म लडेर आएको हो होइन, म चुप लागेर बस्न सक्दिनँ। र यो कारबाहीको कुरा आउँदै गर्दाखेरि मलाई पत्र चाहिँ हाम्रो महासचिव महेश चौलागाईजीले चाहिँ होइन विज्ञप्ति निकाल्नु भएको थियो होइन। उहाँले मलाई एकदम कसरी भन्नुभयो भन्दाखेरि मैले तपाईँले यस्तो कसरी गर्नुभयो, यसरी चाहिँ बिना आधार तपाईँले मलाई चाहिँ के आधारमा चाहिँ यसरी तपाईँले कारबाही गर्नुभयो भन्दै गर्दाखेरि उहाँले मलाई के भन्नुभयो भने सिबिआईबाट मलाई प्रेसर आइरहेछ, सिबिआईले मलाई कारबाही गर भनेको भनेर भन्नुभयो है उहाँले मलाई है। त्यही कुरा हो मैले जे उहाँले भन्दै थियो। अनि म यो भन्न चाहन्छु कि भातृ सङ्गठनमा चाहिँ केही कुरा भइराख्दाखेरि प्रहरीको इन्ट्रेस्ट त्यति धेरै हुन्छ, सिबिआईको इन्ट्रेस्ट त्यति धेरै हुन्छ। सायद सिबिआईमा चाहिँ मेरो केस केही रहेको भए मलाई पत्र काट्थ्यो होला होइन, मलाई भन्थ्यो होला, मलाई बोलाउँथ्यो होला, मलाई उठाएर लान्थ्यो होला, उठाएर लाँदा पनि फरक पर्दैन त्यस्तो गल्ती छ भने होइन। तर उहाँले मलाई धम्की दिनुभयो। आज म गएँ होइन, अघि भर्खरै म सिबिआई अफिस पुगेर आएँ, मैले त्यहाँनिर हेरेँ सोधेँ, केही पनि छैन है। उहाँले मलाई डराउनु दिनुभएको, म डराउने अरू महिला जस्तो होइन नि त, किनभने उहाँले विगतमा उहाँको इतिहास हेर्ने हो भने विगतमा महेश चौलागाईले हाम्रै केन्द्रीय सदस्य अहिले उहाँ वैदेशिक रोजगारमा विदेश जान बाध्य हुनुभयो, उहाँलाई चाहिँ शारीरिक यातना होइन, उहाँको चाहिँ सांस्कृतिक चाहिँ आचरण, उहाँको चाहिँ छविमा उहाँले चाहिँ हातपात गर्न खोज्नुभयो गाडीमा है। उहाँ र यो चाहिँ फेरि तपाईँहरूले यो पुरानो महासचिवलाई पनि सोध्न सक्नुहुन्छ, उहाँ महिलाले चाहिँ मलाई चाहिँ शारीरिक, मलाई चाहिँ मेरो चाहिँ मलाई चाहिँ शारीरिक यातना दियो र मलाई गाडीमा सेन्ट्रल लक गरेर चाहिँ मलाई जबरजस्ती गर्न खोज्यो भनेर चाहिँ उहाँले निवेदन दिनुभएको छ। र हामी त्यहाँनिर देख्ने साँची छौँ, उहाँले केन्द्रीय कार्यालयमा त्यो महिलाको खुट्टा ढोगेर चाहिँ मबाट गल्ती भयो, यो कुरालाई चाहिँ यहीँनिर सकाइदिनु भनेर खुट्टा ढोगेर हामी सबैको अगाडि माफी मागेको हामी प्रत्यक्षदर्शी नै हो। त्यो व्यक्ति अहिले महासचिव भइरहेर आउँदाखेरि मलाई कारवाही गर्दाखेरि मलाई फेरि त्यसमा कुनै ठुलो त्यो फरक चाहिँ परेको छैन, किनभने उहाँको नियत नै त्यही हो। कम्प्रोमाइज नगर्न सक्ने महिलाहरूको लागि हामी जहिले पनि
विकास भुइँमा सुताइदिनु त्यो एड्रेसलाई।
हामी जहिले पनि उहाँहरूको विपक्षी नै हो। अब कारबाहीको विषयमा उहाँहरूले जुन कुरा लिएर चाहिँ त्यो न्युजमा जुन चाहिँ कुरा लिएर केपी ओलीको छोरी यता त्यता भनेर भन्नुभयो, त्यो कुरा उहाँहरूले प्रमाणित गरिदियोस् होइन, म त्यसको चाहिँ सजायको भागीदार हुन तयार छु होइन। प्रमाणित गर्न सक्नुहुन्न भने त्यसरी अरूको चरित्र हत्या गर्न चाहिँ पाइँदैन, म कानुनी कारबाहीको दायरामा जानेछु। यो कुरा अहिले मात्र कारबाहीको विषयमा म हाम्रो सङ्गठनको अध्यक्षज्यूलाई पनि अहिले वर्तमान अध्यक्षज्यूलाई कारबाहीको विषयमा अहिले मात्र मेरो यो कुरा आएको होइन, विगतमा पनि मैले धेरै सङ्घर्ष गरेर लडाइँ लडेर आइराख्दाखेरि चाहिँ मैले धेरै कुराहरू भोगेको छु। मेरो एक्सपिरियन्स, कानुन होइन, जेल होइन, यस्तो कुराहरू मैले जेल सबै भोगेर आएको छु। त्यही भएर अब म बलियो भइसकिसकेँ, अब म पहिलाको जस्तो डराएर चाहिँ सुनेर म बस्न सक्दिनँ र म बस्दिनँ पनि भनेर यही म उहाँहरूलाई चाहिँ यो तपाईँहरूको चाहिँ प्रेस मार्फत उहाँहरूलाई जानकारी गराउन चाहन्छु।
एमालेमा लामो श्रृङ्खला छ होइन, फरक मत राख्यो भने त्यसलाई लखेटिहाल्ने, तपाईँ मात्रै शिकार हुनु भएको छैन, अन्य थुप्रै नेताहरू शिकार भएका छन्। अनि तपाईँ फरक समूहमा खुलेर लागिराख्नु भएको छ विद्या भण्डारीको पक्षमा, तपाईँ लगायतका युवाहरू। अब तपाईँको पङ्क्तिले अथवा तपाईँको युवा पङ्क्तिले नेकपा एमालेभित्र विद्रोह गर्न लाग्यो हो भन्ने सन्देश हो।
त्यस्तो त होइन, त्यस्तो त हुन पनि सक्दैन, किनभने हामी पार्टीभित्रै अब यति धेरै लडाइँ गर्नु थाल्यो भने चाहिँ पार्टीले जुन चाहिँ अहिले चाहिँ
पार्टीमा त च्याप्टर क्लोज भइसक्यो।
मिसन 84 भनेर चाहिँ जुन चाहिँ मिसन अगाडि बढाइराख्नु भएको छ त्यो त सफल हुँदैन होइन। तर मलाई लाग्छ पार्टी अध्यक्षले पनि होइन, तर उहाँका मुनि जति पनि अरू अरू हुनुहुन्छ नि, उहाँहरूले मात्रै यो विभेद चाहिँ होइन मलाई गरेको जस्तो लाग्छ है।
मैले भनेको जस्तो तपाईँ जसलाई बोकेर हिँडिराख्नु भएको छ नि होइन, जसलाई बोकेर हिँडिराख्नु भएको छ उहाँका लागि च्याप्टर नै क्लोज भइसक्यो। अब अन्तिम विकल्प एउटा मात्रै छ, विद्रोह।
त्यो त उहाँले भन्नुभयो त अस्ति नै 35 वर्षको राजनीति गर्दै गर्दाखेरि उहाँ राष्ट्रपति हुनुभयो होइन। अहिले उहाँले राजनीति सदस्यता लिएको 45 वर्ष भयो होइन। उहाँलाई सदस्यता कमरेड होइन जननेता मदन भण्डारीले दिनुभएको, उहाँको हातबाट लिनुभएको भनेर उहाँले भनिसक्नु भइसक्यो। त्यो भन्दै गर्दाखेरि हामीले त त्यसमा बोल्नु पनि कुनै आवश्यकतै देख्दिनँ त।
भने त्यो पहिलो उदाहरण हो र मनमोहनले दिएका सदस्यताहरू पनि खेदिएका छन् एमाले भन्ने पनि तर्क छ तपाईँको एमाले भित्रै।
त्यो त छ। अब ठुलो नेताहरूको कुरामा अब हामीले धेरै बोल्ने कुरा हुँदैन होइन, अब उहाँहरूले नै सोचेर निर्णय गर्नु होला नि।
हस्, धन्यवाद।
हस्।